माता की, बैजूराज महारानी की, महाराजा छत्रसाल की, जगतगुरु आचार्य महाराज श्री की। अलिकति ठुलो थोरै बेस राख्नु, मैले त काम चलाइरहेको छु, यहाँ महाराजजीले चाहिँ चलाउनुहुन्न, अहिलेदेखि अलि राम्रो बनाउँदै जाने है। कृष्ण कन्हैया लाल की, श्री कृष्ण प्रणामी धर्म महामहोत्सव की। प्यारे मेरे प्राण के मोहे पल छोड़ो जिन्ना, मैं पाई मेहर महबूब की, मेरे जीव के यही जीवन। सतगुरु मेरा श्याम जी, मैं अहनीश चरणे रहूं, सनमंद मेरा याही सो, मैं ताथे सदा सुख लहूं, मैं ताथे सदा सुख लहूं। पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत धाम धनी श्री कृष्ण जी को असीम अनुकंपा मेहर कृपाद्वारा सम्पूर्ण विश्वमा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देवालयहरूले श्रृङ्गार गरिएको विश्व प्रसिद्ध हाम्रो पावन भूमि जन्मभूमि नेपाल धरती माता अन्तर्गत निजगढको पावन भूमि को यो सुन्दर दिव्यता अनि भव्यताले भरिपूर्ण भएको श्रीकृष्ण प्रणामी धर्म महामहोत्सव श्री 108 आत्म सागर ब्रह्मवाणी को पाठ पारायण, श्रीमद् भागवत महापुराणको दिव्य ज्ञान यज्ञ अनुष्ठान को आज दोस्रो दिवसको ब्रह्मवाणी चर्चा प्रसङ्गमा मञ्चासीन हुनुभई हजुर हामीलाई दिव्य सानिध्यता प्रदान गर्नुहुने नेपालको केन्द्रीय धाम श्री नवतन धामका गादीपति परम पूज्य परम वन्दनीय परम सम्माननीय श्री 108 अमृतराज जी महाराज जी, जसको मुखारबिन्दबाट हजुर हामी श्रीमद् भागवत महापुराण जस्तो जगतमा प्रसिद्ध धर्म ग्रन्थ को रसिक भावमा दिव्य कथा प्रसङ्ग श्रवण गरिरहेका छौँ। श्रीकृष्ण प्रणामी समाज मात्र नभएर सनातन समाजमा, अन्तर्राष्ट्रिय जगतमा आफ्नो कथाको प्रभाव र सरस शैलीको प्रभावले सम्पूर्ण भक्तजन सुन्दर साथजीको हृदयलाई प्रभाव पार्न सफल हुनुहुने श्रीकृष्ण प्रणामी मङ्गलधाम नामफिङ सिक्किमका गादीपति परम पूज्य परम वन्दनीय श्री 108 सुधाकर महाराजजी, मञ्चस्थ विराजमान हुनुहुने, मैले सम्मान गर्नुपर्ने र अत्यन्त आदर गर्नुपर्ने समस्त सन्त चरणमा वन्दन नमन गर्दै मञ्चस्थ विराजमान हुनुहुने विशिष्ट अतिथिज्यूहरू, श्रीकृष्ण प्रणामी समाजको यो ब्यानरमा चलिरहेको भव्य धर्म महामहोत्सव कार्यक्रममा जसले पूर्व पूर्वको समयदेखि यो कार्यक्रमको तयारीमा हामी छौँ भनेर साथ दिइरहनु भएको थियो र आज पनि साथ दिइरहनु भएको छ। बारा जिल्ला निजगढको यो पावन भूमिमा रहेर राजनैतिक क्षेत्रमा सेवा गर्नुहुने, व्यापार व्यवसाय गरेर आर्थिक टेवा समाजलाई पुर्याउँदै आफ्नो गृहस्थ साथमा यस्ता अनुष्ठानहरूमा ठुलो सहयोग र सपोर्ट गर्नुहुने विभिन्न संस्था, निजगढमा रहेका संस्थाहरू, बिस्तारै बिस्तारै हजुरहरूको संस्थाको नाम पनि मञ्चबाट सम्बोधित हुनेछ र हजुरहरू जस जसले योगदान पुर्याउनु भएको छ यो कार्यक्रममा हजुरहरूलाई स्मरण गरिनेछ। यो धर्म महामहोत्सवको हजुरहरू सबै इतिहास बन्नु भएको छ। आज पनि हजुरहरू त्यस्ता विशिष्ट अतिथिहरूको पक्कै पनि मञ्चमा उपस्थिति रहेको मैले अनुभव गरिरहेको छु। आज सम्बोधन गर्ने क्रममा हजुरहरूलाई पनि याद गर्न मन लाग्यो। हिजो प्रथम दिवसको कलश यात्रा प्रसङ्गमा यो समाजले, श्रीकृष्ण प्रणामी धर्मले यो समाजलाई के दियो होइन, हिजो एउटा नयाँ इतिहास बन्यो। यो समाजले श्रीकृष्ण प्रणामी धर्मलाई धन्य बनायो। कृष्ण कन्हैया लाल की। एकपल्ट हिजो कलश यात्रामा सहभागी रहेर जस जसले जुन जुन विधाबाट यो महोत्सवलाई अन्तर्राष्ट्रिय जगतमा श्रीकृष्ण प्रणामी समाजमा लगभग भएको तर अलग्गै विधाबाट भएको कलश यात्राको एउटा सुन्दर इतिहास श्रीकृष्ण प्रणामी धर्मले लेख्न सफल भएको छ। त्यो इतिहासको पछाडि निजगढका त्यस्ता सङ्घ संस्थाहरू जोडिनु भएको थियो। निजगढमा रहनुहुने विभिन्न जाति भेषभाषामा रहनुहुने आफ्नो आफ्नो संस्कृति झल्किने वेशभूषा र पहिरनमा हजुरहरूको आगमनले त्यो दिव्य कलश यात्रा श्रृङ्गार गरिँदै गर्दा हजुरहरू सम्पूर्णको त्यहाँनिर उपस्थितिले हिजोको इतिहास अलग्गै प्रकारले लेखिएको हामीले अनुभव गरेका छौँ। सुरक्षाकर्मी, हाम्रो देशलाई सुरक्षा प्रदान गर्नुहुने, अलिक समय पूर्व हामीले नसोचेको एक दिनमै हाम्रो नेपालमा ठुलो परिवर्तन आउँदा सुरक्षाकर्मीले एक दिन हामीलाई साथ दिन नपाउँदा हामी सबैको मन आत्तिएको थियो। मलाई अनुभव छ, सुरक्षाकर्मी हुनुहुँदा उहाँहरू चोक चोकमा उभिँदा कति ठुलो भरोसा हुँदो रहेछ। हुन त हामी आध्यात्मिक भावना लिएर यात्रा गर्नेले जहिले पनि परमात्मालाई आफ्नो सपोर्ट मानेका हुन्छौँ, तर पनि मैले अनुभव गरेँ त्यति बेला हजुरहरू सबैले अनुभव गर्नुभयो, हामी आत्तिरहेका थियौँ। हजुर, हामी घर घरमा बसेका त थियौँ, तर डरै डर भरिएको थियो।
सुरक्षाकर्मीले पनि हामीलाई सुरक्षा दिन नसक्ने अवस्थामा 2 दिन नेपाली हजुर हामी मानवहरू रहँदै गर्दाखेरि रातभरि हामी सुत्न सकेनौँ, हाम्रो घर कति बेला कसले लुट्न आउँछ भनेर। उहाँहरू उभिदिँदा, उहाँहरू हाम्रो इर्दगिर्द हुँदा हामी कति धन्य हुँदो रहेछौँ। हाम्रो अनन्त श्री विभूषित जगद्गुरु आचार्य महाराज श्रीको यहाँ आगमन हुँदै गर्दा उहाँहरूले दायाँ बायाँ आचार्य महाराज श्रीलाई सुरक्षा दिँदै आउने क्रममा अनन्त श्री विभूषित आचार्य महाराज श्रीको सम्मानमा चार चाँद लागेको थियो। उहाँहरूलाई हामीले कहिले पनि बिर्सिन सक्दैनौँ। पूर्वमा कार्यक्रमको पूर्व सन्ध्यामा सुरक्षाकर्मी यहाँ निजगढका जो इन्चार्ज हुनुहुन्छ उहाँ कति सरल रूपमा हामी बीचमा मूल समारोह समितिको बीचमा आएर हजुरहरूको साथमा हामी छौँ भनेका शब्दहरू पक्कै पनि हामीले बिर्सिएका छैनौँ। उहाँहरूको उपस्थिति र उहाँहरूको साथ सपोर्टले यो कार्यक्रम सफल भइरहेको यो अनुभव गर्दै गर्दा आज उहाँहरूलाई हिजो हतार हतारको कार्यक्रमको व्यस्तता रह्यो, त्यसैले सबै प्रसङ्गहरूमा समग्रमा सम्बोधन भयो। सबै पाटोहरूलाई सबै पक्षबाट जोड्ने क्रम अगाडि बढिरहनेछ। सुरक्षाकर्मी सम्पूर्णलाई पनि मैले याद गरेँ। साथमा विभिन्न क्षेत्रबाट उपस्थित भएर एकादशी समूहका माताजीहरू आफ्नो आफ्नो ड्रेसमा पहिरनमा आज दोस्रो दिनमा पनि भव्य शोभा लिएर उपस्थित हुनुभएको छ। धेरै एकादशी समूहको बीचमा पनि एउटा भेला रहेको थियो कार्यक्रमको पूर्व सन्ध्यामा, हामी पनि छौँ भन्नुभएको थियो। हामीलाई अनुभव भएको छ यो कार्यक्रम हजुर हामी सबैको प्रेमले सफल भइरहेको छ। हजुरहरूको आगमनले आज पनि कार्यक्रम दिव्य बनिरहेको छ। निजगढ निवासी भक्तजन, हजुरहरूलाई श्रीकृष्ण प्रणामी समाजले कहिल्यै पनि बिर्सिने छैन। हजुरहरू सम्पूर्ण भक्तजनप्रति सधैँ सधैँ निजगढ आभारी रहनेछ, कृष्ण प्रणामी समाज आभारी रहनेछ र हामी पनि आभारी रहनेछौँ हजुरहरूप्रति। हजुरहरू सम्पूर्ण भक्तजनलाई आज मैले सर्वप्रथम सम्मान गरेँ। कृष्ण कन्हैया लाल की एकपल्ट जोरदार ताली बजाएर हिजो कलश यात्रा सफल बनाउनु हुने सम्पूर्णलाई जोरदार तालीले सम्मान गर्नुहोला। अलिकति एक लाइन, हुन त म यता वाणी चर्चाभित्र प्रवेश गर्दैछु, गरिसकेको छैन। हिजो गलाले अलिकति साथ दिएको थिएन, आज थोरै दिएको छ। यो पाटोलाई मलाई जोड्नै पर्छ जस्तो लागेर एक शब्द उहाँहरूको लागि हामी सम्मान स्वरूप मिठो उहाँहरूको लागि नै हाम्रो सङ्गीतज्ञज्यूहरूले बुझिसक्नु भएको छ। हजुरहरूले यस्तो वातावरण बनाइदिनु भयो। आज मिडियामा हेर्दा हाम्रो मिडियाकर्मी पत्रकार बन्धु आज पनि उपस्थित हुनुहुन्छ, निरन्तर उपस्थित भइरहनु भएको छ। उहाँहरूसँगको सहकार्य मूल समारोह समितिले गर्नुभएको यो प्रसङ्ग सुन्दा हामी झन् धेरै प्रभावित भइरहेका थियौँ। उहाँहरूसहित सम्पूर्णलाई हिजोको प्रसङ्गलाई भव्य बनाउनु हुनेहरूको लागि एकपल्ट मिठो खालको यस्तो मिठो शब्द सङ्गीतमा उहाँहरूले प्रस्तुत गर्नुहुनेछ। हामी सबै उहाँहरूप्रति आभारी भएको भाव व्यक्त गर्दैछौँ।
माइक खोल्दै राख्नुपर्छ है। बल कृष्ण कन्हैयालालको। ल अब छिटो लोक भाकामा हामी भजन गाउँछौँ, सबै नाच्नु होला है। देश विदेश अन्तर्राष्ट्रिय जगतबाट हजुरलाई सबैले हेरिरहनु भएको छ। निजगढका भक्तले कस्तो नाच्यो, आहा हामी नै आउन पाए हुन्थ्यो नि, राज्य के गर्नु भनेर भनिरहनु भएको छ। हे मेरो कृष्ण नजाउन पर, तिमी बाहेक मेरो को को छ र, आउन कृष्ण आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो। सबै नाच्यो। आउन कृष्ण आउँदिन नभन,
तिमी बिना रोइरहन्छ यो मन।
सबै उठ्नु पर्यो, सबै उठौ। मेरो कृष्ण नजाउन पर, तिमी बाहेक मेरो को छ र? आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ यो मन। हे आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ यो मन। हो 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 हो। ल है, बाटोमा खत्तम मेरो बा, जय होस् ल, जय होस्। ओहो, कृष्ण कृष्ण भन्दिनु होला, मरिजाने मरिजाने दुई दिनको यो चोला। आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ यो मन। ए कृष्ण कृष्ण भन्दिनु होला, मरिजाने दुई दिनको यो चोला। आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ यो मन। हे आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ यो मन। हो। हे कृष्ण आऊ न आऊ, मलाई दर्शन देऊ, अरू केही चाहिँदैन, बस तिम्रो याद। ए तिम्रो दर्शन, तिम्रो दर्शन हे कृष्ण हे धनी, तिम्रो दर्शन पाउँछु कि भनी। अन्त फेरि कृष्ण मेरो धनी, मेरो राज्य, मेरो राज्य बिना एक्लै छु म पनि। आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ यो मन। हे तिम्रो दर्शन पाउँछु कि भनी, कृष्ण बिना एक्लै छु म पनि। आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ यो मन। हे आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ यो मन। हो। जय हो। ए एक टुक्का है त। आजकल मेरो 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 हाम्रो होइन, आजकल मेरो स्पेसल्ली मेरो भनौँ अब, आजकल मेरो के बस्यो बानी, आहा बानी बानी, अत्यन्तै भाइरल मेरो यो वर्ड है, यो टिकटकमा भाइरल छ। आजकल मेरो के बस्यो बानी बानी, कृष्ण कृष्ण भन्दैमा दिन जाने, आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ यो। हे आजकल मेरो के बस्यो बानी, कृष्ण कृष्ण भन्दैमा दिन जाने, आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ यो मन। हे आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ यो मन। हो। यसो सबैले दुवै हात माथि उठाउ त, हात यसो हल्लो, यसरी ल जाऊ, यसरी हल्लो ल है, क्यामेरामा सबैले हेरेर जय हो, हे धनी जय हो। ओहो, ए अब एक टुक्का सबैले सुन्नु होला है राम्रोसँग। मरिजाने मरिजाने जिन्दगी हाम्रो, आहा मरिजाने यो हाम्रो जिन्दगी, मरिजाने जिन्दगी हाम्रो, कृष्ण धनी हैन, मेरो प्राण प्रियतम पिया कृष्ण भजन गरेकै छ राम्रो, आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ यो मन। आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ हे मरिजाने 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 दुई दिन, ए मरिजाने जिन्दगी हाम्रो, कृष्ण भजन गरेकै छ राम्रो, आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ
यो यो
हे आउन कृष्ण आउँदैन नभन,
तिमी बिना रोइरहन्छ यो
आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ
यो
आउँदैन नभन, तिमी बिना रोइरहन्छ यो। आउन कृष्ण आउँदैन नभन, तिमी बिना रोइरहन्छ यो। कृष्ण कन्हैया।
भनेको कारणले गर्दा आज कार्यक्रमले शोभा पाएको छ। वसुधैव कुटुम्बकम, विश्वबन्धुत्वको भावना हाम्रो सनातन परम्परामा यो हाम्रो लागि मन्त्र हो। अहिंसा परमो धर्म, वसुधैव कुटुम्बकम, यी हाम्रा मन्त्रहरू हुन् र त्यो मन्त्रलाई मन्त्र अनुसार बाँच्ने, हिंसाबाट टाढा हुने, मनले पनि दोस्रो व्यक्तिलाई नराम्रो हो भन्ने मनमा एक मिनेट पनि विचार नआओस्। मलाई सामनेवालाले नराम्रो भन्छ भन्नुहुन्छ, यो उहाँको स्वभाव हो, तर मेरो स्वभाव म उहाँलाई राम्रो भन्छु। मनबाट हुने हिंसाबाट बच्ने उपाय, वचनबाट पनि हिंसा हुन्छ। मलाई कसैले नराम्रो भन्छ अथवा भन्नुहुन्छ, यो उहाँको स्वभाव हो। मलाई गाली गर्नुहुन्छ, यो उहाँको स्वभाव हो। मेरो परिवार सबै मसँग रिसाउनुहुन्छ, यो परिवारको स्वभाव हो। मसँग समाज रिसाउँछ, यो समाजको स्वभाव होला, तर मेरो स्वभाव मिठो बोल्नु हो। वचनको हिंसाबाट बच्ने उपाय। मलाई कसैले मार्न आउला, उसलाई मारिदिँदा आफू खुसी हुन्छु भन्ने मनमा सोचेर मलाई मार्न आउला, तर मेरो विचार, मेरो भावना, उसले मलाई मार्न आउँदैछ, उसले मलाई दुःख दिँदैछ, उसले मलाई पिट्दैछ, मलाई चोट दिँदैछ, त्यो उसको स्वभाव हो, तर मेरो स्वभाव म उसलाई मार्ने त के, अलिकति थोरै मेरो कारणले उसलाई दुख्छ कि भनेर म डराउनु यो मेरो स्वभाव हो। कर्मबाट हुने हिंसाबाट बच्ने उपाय। म सबैलाई बचाउँछु, मान्छे मात्र होइन, म मानवलाई मात्र बचाउँछु होइन, म पशु प्राणीलाई पनि बचाउँछु।
म जीव जन्तुलाई पनि बचाउँछु। म साधारण, मैले टेकेर हिँड्दा के हुन्छ र भन्ने आँखाले देख्न नसक्ने त्यस्ता जमिनमा हिँडिरहेका ती कीटहरूलाई पनि, किरा फट्याङ्ग्राहरूलाई पनि मैले टेक्दा मर्छ कि भनेर म डराउँदै हिँड्छु। यो मेरो स्वभाव हो। कर्मको हिंसाबाट बच्ने उपाय आफ्नो स्वभावलाई कहिल्यै पनि परिवर्तन गर्नु हुँदैन। सामनेवालाले मलाई के गर्छ होइन, के दिनुभयो होइन, के दिनु भएन होइन, म सबैलाई दिन्छु, म सबैलाई प्रेम दिन्छु। धर्मको त परिभाषा नै तुलसीदासजीले रामायणमा कति मिठो परिभाषा धर्म र पापको गर्नुभएको छ। दया धर्म का मूल है, पाप मूल अभिमान। तुलसी दया न छोड़िए जब लग घट में प्राण। दया भन्दा ठुलो अर्को कुनै धर्म छैन अनि अभिमान भन्दा ठुलो अर्को कुनै पाप छैन। धर्म भनेकै दया रहेछ। मेरो स्वभाव बनाइदिने, आफू आफूले म सम्झेर आफ्नो स्वभाव यस्तो बनाइदिने, म अरूलाई दया मात्र दिन सक्छु। म समाजलाई, परिवारलाई म करुणा मात्र बाँड्न सक्छु। बाँड्नको लागि दया बाँड्न, करुणा बाँड्न, प्रेम दिनको लागि, सद्भाव दिनको लागि, मैत्री भाव प्रदान गर्नको लागि यो हृदयमा प्रेम पनि त हुनु पर्यो नि। हृदयमा प्रेम भरिएको पनि त हुनु पर्यो, दया भरिएको हुनु पर्यो, सद्भाव भरिएको हुनु पर्यो, करुणा भरिएको हुनु पर्यो। ती दया, करुणा, सद्भाव, प्रेम हामीलाई यस्तो अनुष्ठानले भरिदिन्छ हाम्रो अन्तस्करणमा। अनि एक आपसमा बन्धुत्वको भावना जाग्छ। यो कार्यक्रमको विशेष प्रस्तुति त्यही हो। हाम्रो उभय ग्रन्थ, धर्म ग्रन्थ तारतम सागर ब्रह्मवाणी श्रीमद् भागवत महापुराण को सन्देश त्यही हो। यहाँ अथाह वाणीहरू छन्, चौपाईहरू छन्। तारतम सागरमा 18,758 चौपाई, यो सुन्दै हेर्नुहोस् त कति धेरै छ। यी सम्पूर्ण वाणीहरूमा यस्ता सद्भाव र हामीलाई जुडाउने, हामीलाई एक आपसमा प्रेमको बन्धनमा बाँध्ने सन्देश छ। एक्लो प्रेमी हुने सन्देश तारतममा छैन। म मात्रै प्रेमी हुन्छु भन्ने सन्देश तारतममा छैन। मेरो परिवार प्रेमी हुनुपर्छ भन्ने सन्देश तारतममा छ। मेरो समाजमा प्रेम भरिनुपर्छ भन्ने सन्देश तारतममा छ। म सुखी हुँ भन्ने सन्देश ब्रह्मवाणीमा छैन। मलाई शीतल होस् भन्ने सन्देश तारतम सागर ब्रह्मवाणीमा छैन। मेरो परिवारलाई पनि सुख होस् भन्ने सन्देश छ। समाजलाई शीतल होस् भन्ने सन्देश छ। परिवार र समाज मात्र नभएर संसारलाई सुख होस्, शीतल होस् भन्ने भावना तारतम सागर ब्रह्मवाणीमा छ। सुख शीतल गरौँ संसार, यो भावनाले सारा जगतलाई आफ्नो बनाउने आत्मिक भावना अनुसार हजुर हाम्रो घर एकै ठाउँमा छ, हाम्रो घर गन्तव्य एउटै हो। अहिले अलग अलग संसारमा आएर अलग अलग घरमा छरिएको मात्र हो। सैद्धान्तिक भावले हामी भोलि भोलिको प्रसङ्गमा जुडिँदै जानेछौँ। सार रूपमा हजुरहरूलाई जुडाउन खोजिरहेको छु। धर्म ग्रन्थमा हामीबाट अलग्गै परिचय दिने, हामीलाई अलग हो भन्ने सन्देश कहीँ पनि छैन। हजुर हामी सबै एक हौँ भन्ने सन्देश छ। तारतम सागर ब्रह्मवाणीका एक एक शब्दले, एक एक वाणीका ती भावहरूले हामीलाई सारा जगतलाई परिवारको रूपमा बाँध्दछ। जसरी हामीलाई सनातन धर्म ग्रन्थका हरेक धर्म ग्रन्थले ती सम्पूर्ण धर्म ग्रन्थको सङ्गम नै त तारतम हो। कृष्ण कन्हैया लाल की, त्यसैले त कुलजम स्वरूप भनिएको। यो सारा सुन्दर अध्यात्म जहाँ गएर समेटिन्छ, सारा जगतमा रहेका जति पनि अध्यात्म ग्रन्थहरू रहेका छन् ती सबैको सङ्गम स्थल भनेको तारतम सागर ब्रह्मवाणी हो। जगतभरिका जलको सङ्गम हामीले खोज्न गयौँ भने हामी गङ्गा सागरमा गएर मिल्दछौँ। गङ्गा सागरको अनुभूति हुन्छ हामीलाई। जगतभरिका नदी तीर्थ स्थानहरू गङ्गाजीमा मिल्नु भएर जब गङ्गाजी पनि गएर सागरमा मिल्नुहुन्छ तब त्यो एक रूप त्यसले पाउँदछ। एकैपल्ट गङ्गाजीको नाममा सागर जोडिन्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। त्यस्तै सारा जगतका धर्म ग्रन्थहरूको एउटा सङ्गम खोज्नु पर्यो भने, त्यो सङ्गम भेटाउनु पर्यो भने हजुर हामीले त्यो सङ्गमको नाम हो तारतम।